सतलोक आश्रम धनुषा नेपालको मर्मत काममा जाँदाखेरि, भवन बनाउने कार्यक्रममा जाँदाखेरि काँटी उछिटेर आँखामा लाग्न आयो। त्यति बेला पनि मलाई केही पनि भएन, दुखाइको पीडा केही पनि नभइकन एउटा टर्यो। दोस्रो लाभ मसँग त्यहाँबाट फर्केर आएपछि जाना थियौँ हामी, अगाडि सानो बाबु थियो, म बिचमा थिएँ, पछाडिपट्टि माई हुनुहुन्थ्यो। किताब समेतको मोटरसाइकलमा जाँदाखेरि मोटरसाइकल अगाडिबाट उठेर खोलामा गयो। खोलामा पुग्दा पनि मोटरसाइकललाई पनि केही पनि भएन। त्यस पछाडिपट्टि यही सतलोक आश्रम धनुषा नेपालमै सेवामा जाँदा फेरि ग्ल्यान्डर मेसिन, फलाम काट्ने ग्ल्यान्डर मेसिन थियो। मेसिन उछिटिएर आफ्नै हातले चलाएको मेसिन आफैबाट उछिटिएर खुट्टामा आयो, घुँडामा, घुँडाभन्दा माथि चाहिँ मेसिन चालु अवस्थाको मेसिन उछिटिएर आउँदाखेरि कपडाहरू सबै फाटेको थियो, च्यातेको थियो कपडाहरू, तर शरीरमा खक्रोच केही पनि थोरै अलिकति साधारण एकदमै हल्का सा ब्लड पनि आएन कि साधारण तरिकाको छालामा थोरै छोएको मात्रै थियो ग्ल्यान्डर मेसिनले, केही पनि भएन। अर्को ठुलो लाभ भनौँ, यस्तै पोखराबाट फर्केर जाँदाखेरि फेरि गाडीको चाहिँ पछाडिको टायर नै उछिटिएर अगाडिपट्टि आफ्नो गाडी भुइँमा बस्यो र टायर चाहिँ धेरै अगाडिपट्टि लगभग 40 मिटर जस्तो अगाडिपट्टि टायर गुडेर दौडेर गयो। म पछाडिपट्टि गाडी छोडेर पनि टायर समाउन दौडेँ। सन्त रामपालजी महाराजको दयाले ब्रेक प्याड समेत केही पनि नभएको, बकेटहरू केही पनि नभएको, पुरा डिस उछिटिएर गएको गाडीको पनि त्यस्तो हिलोमा धसिएको गाडी केही पनि नभइकन आफैले फिट गरेर लिएर जान सफल बनाउनु भयो। सन्त रामपालजी महाराजको ठुलो दया कृपा भयो त्यति बेला पनि।